शान्ति, ओम शान्ति, ओम शान्ति। 8 वैशाख 2078 सालको बाबाको आज साकार मुरली छ। मुरलीको सारमा छ, मीठे बच्चे, तिमी अहिले सत्य बाबाद्वारा सत्य कुरा सुनेर, मीठे बच्चे, तिमी अहिले सत्य बाबाद्वारा सत्य कुरा सुनेर उज्यालोमा आएका छौ। तिम्रो कर्तव्य हो, तिम्रो कर्तव्य हो सबैलाई अन्धकारबाट निकालेर उज्यालोमा ल्याउनु। तिम्रो कर्तव्य हो सबैलाई अन्धकारबाट निकालेर उज्यालोमा ल्याउनु। मीठे बच्चे, तिमी अहिले सत्य बाबाद्वारा सत्य कुरा सुनेर उज्यालोमा आएका छौ। तिम्रो कर्तव्य हो सबैलाई अन्धकारबाट निकालेर उज्यालोमा ल्याउनु। आज बाबाले मुरलीको सारमा भन्नुभएको छ कि तिमी बच्चाहरू स्वयं परमपिता परमात्माको ज्ञान सुनेर उज्यालोमा आइसकेका छौ, बाबालाई चिनिसकेका छौ, परमात्माको परिचय तिमीलाई भइसकेको छ। त्यसकारण अब तिम्रो कर्तव्य भनेको जसले आज परमात्माको परिचय पाएको छैन, भगवानको बारेमा थाहा छैन, सृष्टि चक्रको बारेमा थाहा छैन, यो अज्ञानको अन्धकारमा छन्, तिनीहरूलाई ज्ञानको उज्यालोमा लिएर आउने हाम्रो कर्तव्य हो। प्रश्नमा, जब तिमी बच्चाहरूले कसैलाई ज्ञान सुनाउँछौ भने, जब तिमी बच्चाहरूले कसैलाई ज्ञान सुनाउँछौ भने कुन चाहिँ कुरा अवश्य याद राख्नुपर्छ? कुन चाहिँ कुरा अवश्य याद राख्नुपर्छ? आज बाबाले प्रश्नमा सोध्नुभयो, तिमी बच्चाहरूले जब तिमीले अरूलाई परिचय दिन्छौ, बाबाको ज्ञान दिन्छौ, ज्ञान सुनाउँछौ भने कुन कुरा तिमीले याद गर्नुपर्छ त? उत्तरमा, मुखबाट घरिघरि बाबा बाबा भनिराख। मुखबाट घरिघरि बाबा बाबा भनिराख। यसबाट मेरोपन समाप्त हुन्छ। हाम्रो मनमा र हाम्रो बोलीमा हर पल के हुनु पर्यो त? के भन्दै हुनुहुन्छ बाबाले? बाबा बाबा भन। जति हामीले बाबाको नाम लिन्छौँ, बाबालाई याद गर्छौँ, त्यति नै मेरोपन के हुन्छ? समाप्त हुँदै जान्छ। वर्षा पनि याद रहन्छ। बाबा भन्नाले सर्वव्यापीको ज्ञान पहिला नै खत्तम हुन्छ। यदि कसैले भगवान सर्वव्यापी हुनुहुन्छ भनेमा उसलाई भन, पिता सबैभित्र कसरी हुन सक्छ? किनकि पिता त एउटै हुनुहुन्छ। त्यसकारण बाबाले भन्नुभयो, सबैले सर्वव्यापी भने भने भगवानलाई सर्वव्यापी हुनुहुँदैन। भगवान भनेको हामी सबै आत्माहरूको पिता हो। पिता कहिले पनि सर्वव्यापी हुनुहुन्न, पिता एउटै हुनुहुन्छ। गीतमा छ, आज अंधेरे में है इंसान। ओम शान्ति। बच्चाहरूले के भनेर कसलाई पुकारे? हे ज्ञानको सागर अथवा हे ज्ञान सूर्य बाबा, भगवानलाई बाबा भनिन्छ नि। भगवान बाबा हुनुहुन्छ भने तिमीहरू सबै बच्चाहरू हौ। बच्चाहरूले भन्छन्, हामी अन्धकारमा परेका छौँ, हजुरले हामीलाई उज्यालोमा लिएर जानुहोस्। बाबा भन्नाले सिद्ध हुन्छ, बाबालाई पुकार्छन्। बाबा शब्द भन्न साथ प्यार स्वतः आउँछ, किनकि बाबाबाट वर्षा लिइन्छ। केवल ईश्वर वा प्रभु भन्नाले बाबाको वर्षाको रस आउँदैन। बाबा भन्नाले त वर्षा याद आउँछ। तिमीले पुकार्छौ, बाबा हामी अन्धकारमा परेका छौँ, हजुरले अब फेरि ज्ञानबाट हाम्रो दीपक जगाउनुहोस्।
किनकि आत्माको दीपक त निभेको छ। मनुष्यको मृत्यु भयो भने 12 दिन दियो बाल्छन्। कतै दियो ननिभोस् भनेर एकजना घिउ थप्नको लागि बसेको हुन्छ। बाबाले सम्झाउनुहुन्छ, तिमी बच्चाहरू उज्यालोमा अर्थात् दिनमा थियौ, अहिले रातमा छौ। 12 घण्टा दिन, 12 घण्टा रात, त्यो हो हदको कुरा। यो त बेहदको दिन, बेहदको रात हो, जसलाई भनिन्छ ब्रह्माको दिन सतयुग त्रेता, ब्रह्माको रात द्वापर कलयुग। हामीहरू सतयुग र त्रेतायुगमा उज्यालोमा थियौँ, ज्ञानको उज्यालो थियो। द्वापर युग र कलयुगमा हामी अन्धकारमा भयौँ, अज्ञानमा भयौँ। बाबा यही भन्दै हुनुहुन्छ। रातमा उज्यालो हुन्छ, मनुष्यले ठक्कर खाइरहन्छन्। भगवानलाई खोज्नको लागि चारैतर्फ चक्कर लगाउँछन्, तर परमात्मालाई पाउन सक्दैनन्। द्वापर युगबाट हामीले भगवानलाई खोज्दै आएका थियौँ, हामीले पनि खोज्यौँ, तर परमात्मालाई हामीले कलियुगको अन्तिम समय सङ्गम युगमा प्राप्त गर्यौँ। परमात्मालाई पाउनको लागि भक्ति गर्छन्। द्वापरदेखि भक्ति सुरु हुन्छ, अर्थात् रावण राज्य सुरु हुन्छ। विजया दशमीको पनि एक कथा बनाएका छन्। कथा सधैँ मनोमय बनाउँछन्। जसरी चलचित्र, नाटक आदि बनाउँछन्, श्रीमद् भगवत गीता हो नै सत्य। परमात्माले बच्चाहरूलाई राजयोग सिकाउनु भयो, राजाई दिनुभयो, फेरि भक्ति मार्गमा बसेर कथा बनाउँछन्। व्यासले गीता बनाए अर्थात् कथा बनाए। सत्य कुरा त बाबाद्वारा तिमीले अहिले सुनिरहेका छौ। सदैव बाबा बाबा भन्नुपर्छ। परमात्मा हाम्रो बाबा हुनुहुन्छ, नयाँ दुनियाँका रचयिता हुनुहुन्छ। त्यसैले अवश्य उहाँबाट हामीलाई स्वर्गको वर्षा मिल्नुपर्छ। अहिले त 84 जन्म भोगेर हामी नर्कमा परेका छौँ। हामी नै पहिला देवी देवता थियौँ, सतयुगमा थियौँ, स्वर्गमा थियौँ, अहिले हामी नर्कमा छौँ। अहिले नै हामी नर्कमा परेका छौँ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू सूर्यवंशी चन्द्रवंशी थियौ, विश्वको मालिक थियौ, अर्को कुनै धर्म थिएन। त्यसलाई स्वर्ग अथवा कृष्णपुरी पनि भनिन्छ। यहाँ छ कंसपुरी। बाप दादाले याद दिलाउनुहुन्छ, लक्ष्मी नारायणको राज्य थियो। बाबा नै ज्ञानको सागर, शान्तिको सागर, पतित पावन हुनुहुन्छ, नाकि पानीको गंगा। सबै प्रियतमाहरूका एउटै प्रियतम भगवान हुनुहुन्छ, जो मनुष्यले जानेका छैनन्। त्यसैले सोधिन्छ, आत्माको पिता को हुनुहुन्छ? अलमनमा पर्छन्, भन्छन् हामीलाई थाहा छैन। अरे तिमीले आफ्नो पितालाई चिन्दैनौ? भन्छन् परमपिता परमात्मा। फेरि सोधिन्छ, उहाँको नाम रूप के हो? भगवानलाई चिन्छौ? तब भन्छन् सर्वव्यापी हुनुहुन्छ। अरे बच्चाहरूका पिता कहिले सर्वव्यापी हुन्छन् र? रावणको आसुरी मतमा कति बेसमझ हुन्छन्। देह अभिमान हो नम्बर 1। आफूलाई आत्मा निश्चय गर्दैनन्, भन्छन् म फलानु हुँ। यो त भयो शरीरको कुरा। यथार्थमा स्वयं को हुँ यो जानेका छैनन्। म न्यायाधीश हुँ, म यो हुँ, म म भनिरहन्छन्। तर यो त गलत हो। म र मेरो यी दुई चिज हुन्। आत्मा अविनाशी छ, शरीर विनाशी छ। वास्तवमा हामी भनेको एउटा आत्मा हौँ, म भनेको एउटा आत्मा हुँ, तर आफूलाई म आत्मा हुँ भन्ने कुरा वास्तविक परिचय पनि थाहा छैन। म र मेरो भनेको वास्तवमा अलग कुरा हो। म भनेको आत्मा, मेरो भनेको एउटा शरीर भयो। म यो शरीर धारणा गरेर शरीर लिएर मैले म आत्माले पाठ बजाइरहेको हुन्छु। बाबा भन्दै हुनुहुन्छ, आज म र मेरोको अन्तर पनि कसैलाई थाहा छैन।
आत्मा अविनाशी छ, शरीर विनाशी छ। नाम शरीरको हुन्छ, आत्माको कुनै नाम राखिँदैन। बाबा भन्नुहुन्छ मेरो नाम शिव नै हो। शिव जयन्ती पनि मनाउँछन्। अब निराकारको जयन्ती कसरी हुन सक्छ? उहाँ कसमा आउनुहुन्छ यो कसैलाई पनि थाहा छैन। सबै आत्माहरूको नाम आत्मा नै हो। परमात्माको नाम हो शिव, बाँकी सबै हुन् शालिग्राम। आत्माहरू सबै बच्चा हुन्। एक शिव सबै आत्माहरूका बाबा हुनुहुन्छ। सारा विश्वका आत्माहरूको पिता एउटै हुनुहुन्छ, त्यो भनेको ज्योतिबिन्दु स्वरूप परमपिता परमात्मा शिव। उहाँ हुनुहुन्छ बेहदको बाबा। उहाँलाई सबैले पुकार्छन्, आएर हामीलाई पावन बनाउनुहोस्, हामी दुःखमा छौँ। आत्माले पुकार्छ, दुःखमा सबै बच्चाहरूले याद गर्छन्। फेरि यिनै बच्चाहरू सुखमा रहँदा कसैले पनि याद गर्दैनन्। दुखी बनाएको हो रावणले। बाबाले सम्झाउनुहुन्छ, यो रावण तिम्रो पुरानो दुश्मन हो। ड्रामाको खेल यस्तो पनि बनेको छ। अहिले सबै अन्धकारमा छन्, त्यसैले पुकार्छन्, हे ज्ञान सूर्य आउनुहोस्, हामीलाई उज्यालोमा लिएर जानुहोस्। दुनियाँ सुखधाम थियो, त्यसबेला कसैले पनि पुकार्दैनथे, कुनै अप्राप्त वस्तु थिएन। यहाँ त चिल्लाइरहन्छन्, हे शान्ति देवा, बाबा आएर सम्झाउनुहुन्छ, शान्ति त तिम्रो स्वधर्म हो, गलाको हार हो। आत्मा शान्तिधामको निवासी हो। शान्तिधामबाट फेरि सुखधाममा जान्छ। त्यहाँ त सुख नै सुख हुन्छ। तिमी चिल्लाउनु हुँदैन, दुःखमा नै चिल्लाउँछन्, दया गर्नुहोस्, दुःखर्ता सुखकर्ता बाबा आउनुहोस्, शिव बाबा मिठा बाबा फेरि आउनुहोस्। अवश्य आउनुहुन्छ, तब त शिव जयन्ती मनाउँछन्। श्री कृष्ण हुन् स्वर्गका राजकुमार, उनको पनि जयन्ती मनाउँछन्। तर कृष्ण कहिले आए यो कसैलाई पनि थाहा छैन। राधा कृष्ण नै स्वयंवरपछि लक्ष्मी नारायण बन्छन्, यो कसैले पनि जानेका छैनन्। मनुष्यले पुकार गरिरहन्छन्, ओ गड फादर, ठिक छ, उहाँको नाम रूप के हो भनी सोध्न भन्छन्, नाम रूपबाट अलग हुनुहुन्छ। अरे तिमी भन्छौ गड फादर, फेरि नाम रूपबाट अलग भन्छौ। आकाश अनन्त छ, तर पनि त्यसको नाम त छ नि आकाश। तिमीले भन्छौ हामीले बाबाको नाम रूप आदि जान्दैनौ। ठिक छ, आफूलाई जानेका छौ, म आत्मा हुँ। ठिक छ, आत्माको नाम रूप बताऊ। फेरि भन्छन् आत्मा नै परमात्मा हो। आत्मा नाम रूपबाट अलग हुन सक्दैन। आत्मा एक बिन्दु तारा समान छ, भ्रिकुटीको बीचमा रहन्छ। यस सानो आत्मामा 84 जन्मको पाठ भरिएको हुन्छ। यो धेरै बुझ्नुपर्ने कुरा छ। त्यसैले 7 दिनको भट्टीको गायन छ। द्वापरदेखि रावण राज्य सुरु भएको हो। त्यस बेलादेखि विकार प्रवेश भएको हो। सिँढी झर्दै आएका छन्। अहिले सबैलाई ग्रहण लागेको छ, काला भएका छन्। त्यसैले पुकार्छन्, हे ज्ञान सूर्य आउनुहोस्, आएर हामीलाई उज्यालोमा लिएर जानुहोस्। ज्ञान अञ्जन सद्गुरुले त दिए, अज्ञान अन्धकार विनाश। बुद्धिमा बाबा आउँछ, यस्तो होइन। ज्ञान अञ्जन गुरुले दिए, त्यो गुरु त धेरै छन्, उनीहरूमा ज्ञान कहाँ छ? उनको गायन छ र? ज्ञान सागर पतित पावन सर्वका सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। फेरि अरू कसैले ज्ञान कसरी दिन सक्छ? साधुहरूले भन्छन् भगवानसँग मिलन गर्ने धेरै मार्ग छन्। शास्त्र पढ्नु, यज्ञ तपादि गर्नु, यी सबै भगवानसँग मिलन गर्ने मार्ग हुन्। तर पतित फेरि पावन दुनियाँमा कसरी जान सक्छन्? बाबा भन्नुहुन्छ म स्वयं आउँछु। भगवान त एउटै हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्कर पनि देवता हुन्। उनीहरूलाई भगवान भनिँदैन। उनका पनि बाबा शिव हुनुहुन्छ।
प्रजापिता ब्रह्मा त यही छन् नि, प्रजा यहाँ छन्। नाम पनि लेखिएको छ प्रजापिता ब्रह्मा कुमारी संस्था। त्यसैले बच्चाहरू भए धेरै बिकेछन्। वर्षा शिवबाट मिल्छ, न कि ब्रह्माबाट। वर्षा हजुरबुबाबाट मिल्छ। ब्रह्माद्वारा स्वर्गमा जान लायक बनाउनुहुन्छ। ब्रह्माद्वारा बच्चाहरूलाई गोद लिनुहुन्छ। बच्चाहरूले पनि भन्छन्, बाबा हामी हजुरका हौँ, हजुरबाट नै हामीले वर्षा लिन्छौँ। ब्रह्माद्वारा स्थापना हुन्छ विष्णुपुरीको। शिव बाबाले राजयोग सिकाउनुहुन्छ। श्रीमत अथवा श्रेष्ठ भन्दा श्रेष्ठ मत भगवानको गीता हो। भगवान एउटै निराकार हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, तिमीहरूले 84 जन्म लिएका छौ। आत्मा परमात्मा अलग रहे बहुकाल। बहुकालदेखि त हिन्दूहरू नै थिए, अरू कुनै धर्म थिएन। उनै सबैभन्दा पहिला बिछोडिएका हुन्। बाबासँग बिछोडिएर यहाँ पाठ खेल्न आएका हुन्। तिम्रो शिरमा जुन पापको बोझ छ, बाबा भन्नुहुन्छ, हे आत्माहरू, अब म बाबालाई याद गर। यो हो यादको यात्रा अथवा योग अग्नि। तिम्रो शिरमा जुन पापको बोझ छ त्यो यस योग अग्निबाट भस्म हुन्छ। हे प्यारा बच्चाहरू, तिमी सतयुगबाट कलयुगमा आइपुगेका छौ। अब मलाई याद गर। यो बुद्धिको काम हो नि, देहसहित देहका सबै सम्बन्धलाई छोडेर म एक्लै याद गर। तिमी आत्मा हौ नि, यो तिम्रो शरीर हो, मम त आत्माले भन्छ। तिमीलाई रावणले पतित बनाएको हो। यो खेल बनी बनाऊ हो। पावन भारतवर्ष, पतित भारतवर्ष। जब पतित बन्छन् तब बाबालाई पुकार्छन्। राम राज्य चाहियो भन्छन् पनि, तर अर्थ बुझ्दैनन्। ज्ञान दिने ज्ञानको सागर त एउटै बाबा हुनुहुन्छ। बाबाले नै आएर सेकेन्डमा वर्षा दिनुहुन्छ। अहिले तिमी बाबाको बनेका छौ। बाबाबाट सूर्यवंशी चन्द्रवंशी वर्षा लिन। फेरि तिमी सतयुग त्रेतायुग अमर बन्छौ। त्यहाँ यस्तो भनिँदैन फलानु मर्यो। सतयुगमा अकालमा मृत्यु हुँदैन। तिमीले कालमाथि विजय प्राप्त गर्छौ। दुःखको नाम रहँदैन। त्यसलाई भनिन्छ सुखधाम। बाबा भन्नुहुन्छ, मैले त तिमीलाई स्वर्गको बादशाही दिन्छु। त्यहाँ त धेरै वैभव हुन्छ। भक्ति मार्गमा पनि मन्दिर बनाएका छन्। त्यस समयमा पनि कति धन थियो। भारतवर्ष के थियो, बाँकीहरू सबै आत्माहरू निराकारी दुनियाँमा थिए। बच्चाहरूले जानिसके सर्वोच्च बाबाले अहिले स्वर्गको स्थापना गरिरहनु भएको छ। सर्वोच्च हुनुहुन्छ शिव बाबा, त्यसपछि हुन् ब्रह्मा विष्णु शङ्कर सूक्ष्म वतनवासी। फेरि यो दुनियाँ ज्ञानबाट नै तिमी बच्चाहरूको सद्गति हुन्छ। गायन पनि छ, ज्ञान भक्ति वैराग्य। पुरानो दुनियाँबाट वैराग्य आउँछ, किनकि सतयुगको बादशाही मिल्छ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एक्लै याद गर। मलाई याद गर्दै गर्दै तिमी मेरो पासमा आउँछौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, शिरमा जुन पापको बोझ छ त्यसलाई योग अग्निद्वारा भस्म गर्नु छ। बाबाले आज के भन्नुभयो त धारणामा? जति हामीले बाबालाई याद गर्छौँ त्यति नै हामीमा भएको जुन शिरको बोझा छ त्यो के हुन्छ? भस्म हुन्छ। बुद्धिबाट देहसहित देहका सबै सम्बन्धलाई छोडेर बाबालाई याद गर्नु छ। जब हामीले आफूलाई आत्मा सम्झिन्छौँ तब बल्ल हामीलाई आत्माको पिता परमात्माको याद गर्न सहज हुन्छ। यदि हामीले आफूलाई आत्मा सम्झेनौँ, देह नै सम्झिन्छौँ भने हामीलाई बाबाको याद गर्न गाह्रो हुन्छ। हामीलाई देह र देहको सम्बन्धीहरूको याद आउँछ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, हे मेरा बच्चाहरू, आफूलाई आत्मा सम्झिय। 2 नम्बरमा पुकार्नु वा चिल्लाउनुको सट्टा आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। शान्ति गलाको हार हो। देह अभिमानमा आएर म र मेरो शब्द भन्नु हुँदैन। स्वयंलाई आत्मा निश्चय गर्नु छ। हामी आत्मा हौँ र आफूलाई म आत्मा हुँ भन्ने कुरामा निश्चय गर्नु छ। म आत्मा, मेरो स्वधर्म भनेको शान्ति हो। हामीलाई शान्तिमा रहनु छ। सानोतिनो कुरामा हैन, बाबाले भन्नुभयो चिल्लाउनु छैन, पुकार्नु छैन, आफ्नो अवस्था बिगार्नु छैन। वरदानमा छ आफ्नो श्रेष्ठ स्थितिद्वारा, आफ्नो श्रेष्ठ स्थितिद्वारा मायालाई स्वयंको अगाडि, मायालाई स्वयंको अगाडि झुकाउने सर्वोच्च पदको, झुकाउने सर्वोच्च पदको अधिकारी भव। आफ्नो श्रेष्ठ स्थितिद्वारा मायालाई स्वयंको अगाडि झुकाउने सर्वोच्च पदको अधिकारी भव। विस्तारमा, जसरी महान आत्माहरू कहिले कसैको अगाडि झुक्दैनन्, उनीहरूको अगाडि सबै झुक्छन्, त्यसै गरी बाबाद्वारा चुनिएका तिमी सर्वश्रेष्ठ आत्माहरू कहीँ पनि कुनै पनि परिस्थिति वा मायाको भिन्न भिन्न आकर्षण गर्ने रूपमा आफूलाई झुकाउन सक्दैनौ। जब अहिलेदेखि नै सदा अरूलाई झुकाउने स्थितिमा स्थित हुन्छौ अनि सर्वोच्च पदको अधिकार मिल्छ। यस्ता आत्माहरूको अगाडि सतयुगको प्रजा स्वमानले झुक्छन् र द्वापरमा तिम्रो यादगारको अगाडि भक्त झुकिरहन्छन्। बाबाले आज हामीलाई वरदान के दिनुभयो त भन्दा तिमी आफ्नो श्रेष्ठ अवस्थामा रहेर मायालाई पनि के गर, झुकाएर भविष्यमा बाबाले भन्नुभयो सर्वोच्च पदको अधिकारी बन। किन भन्दा हामी स्वयं भनेको परमपिता परमात्माको सन्तान, स्वयं भगवानलाई चिन्नेवाला, भगवानले छानेको सर्वश्रेष्ठ आत्मा। बाबा भन्दै हुनुहुन्छ तिमीलाई मायाको अथवा सानसानो परिस्थितिमा झुक्नु छैन। किन भन्दा हामी भनेको भविष्यमा राजा बन्नेवाला, जो अन्य प्रजाहरू पनि हाम्रो अगाडि झुकेका हुन्छन् र द्वापरयुगदेखि हाम्रो मन्दिरमा गएर अनेक भक्तहरू हाम्रो अगाडि झुक्छन्। त्यसको लागि अहिले हामीले अवस्था राम्रो बनायौँ, मायालाई हामीले झुकायौँ भने हाम्रो अगाडि पछि सबैजना के गर्छन्, झुक्छन्। स्लोगनमा कर्मको समयमा योगको सन्तुलन ठिक होस्, कर्मको समयमा योगको सन्तुलन ठिक होस् तब भनिन्छ कर्मयोगी। कर्मको समयमा योगको सन्तुलन ठिक होस् तब भनिन्छ कर्मयोगी। आज बाबाले मुरलीको सारमा भन्नुभएको थियो, मिठे बच्चे, तिमी अहिले सत्य बाबाद्वारा सत्य कुरा सुनेर उज्यालोमा आएका छौ। तिम्रो कर्तव्य हो सबैलाई अन्धकारबाट निकालेर उज्यालोमा ल्याउनु। प्रश्नमा, जब तिमी बच्चाहरूले कसैलाई ज्ञान सुनाउँछौ भने कुन चाहिँ कुरा अवश्य याद राख्नुपर्छ? उत्तरमा, मुखबाट घरिघरि बाबा भनिराख, यसबाट मेरोपन समाप्त हुन्छ, वर्षा पनि याद रहन्छ। बाबा भन्नाले सर्वव्यापीको ज्ञान पहिला नै खतम हुन्छ। यदि कसैले भगवान सर्वव्यापी हुनुहुन्छ भनेमा उनलाई भन, पिता सबैभित्र कसरी हुन सक्छ? अच्छा, ओम शान्ति।